घर बनाउने सोचमा हुनुहुन्छ वा घर बनाउँदै हुनुहुन्छ भने चाहिँ घरको खर्च चाहिँ कसरी कम गर्ने, घरको जग्गाबाट नै सुरु गरौँ। सुरुमा जग्गा किन्दा नै समथर र चार कुना मिलेको जग्गा चाहिँ किन्नुपर्ने हुन्छ। यदि हजुरको जग्गा चाहिँ भिरालोमा छ भने त्यसमा चाहिँ हामीले पछि गएर सियरवा लगाउनु पर्ने हुन्छ, यसले चाहिँ थप खर्च बढिदिन्छ। त्यस्तै हजुरको जिगज्याग जग्गा छ भने चाहिँ त्यसमा चाहिँ हामीले धेरै पिलरहरू बनाउनु पर्ने हुन्छ, यसले पनि हाम्रो खर्च बढाउँछ। त्यस्तै माटोले पुरेको जग्गा चाहिँ किन्दै नकिन्नुहोस्। यदि हजुरले माटोले पुरेको जग्गा छ भने हामीले चाहिँ जग बनाउनको लागि चाहिँ ओरिजिनल माटोमै जानुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो डिपिसीसम्मको हाइट चाहिँ 10 देखि 12 फिटसम्म चाहिँ बढिदिन्छ। अब कुरा गरौँ घर बनाउँदाखेरिको सामग्रीबाट। हामीले घर बनाउँदा धेरै परेको नै भनेको सिमेन्ट हो। सिमेन्टमा पनि हाम्रो ओपिसी र पिपिसी दुई टाइपको सिमेन्ट भयो। बजारमा चाहिँ पिपिसी सिमेन्ट चाहिँ ओपिसी भन्दा चाहिँ 100 रुपियाँ जतिले सस्तो पर्छ। त्यसैले हामीले ओपिसी चाहिँ जहाँनिर एकदम नै जरुरी हुन्छ, जस्तै हाम्रो बिममा, कलुममा र स्ल्याबमा चाहिँ ओपिसी नै गर्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ ओपिसी नै गर्ने। तर प्लास्टर गर्दा अनि वालको काम गर्दाखेरि हजुरले चाहिँ पिपिसी लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को फाइदा चाहिँ के हुन्छ भन्दा चाहिँ पिपिसीको चाहिँ हिट अफ हाइड्रेसन कम हुन्छ, जसले गर्दा प्लास्टरमा पछि क्र्याक आउने सम्भावना पनि हुँदैन। यसरी हजुरले चाहिँ ओपिसी र पिपिसीलाई चाहिँ मिलाएर लगाउनु भयो भने चाहिँ सिमेन्टको खर्च चाहिँ 20%ले चाहिँ बच्छ। त्यस्तै वालको कुरा गर्दाखेरि चाहिँ हजुरले बाहिरी वालमा चाहिँ अब 9 इन्चकै वाल लगाउनु पर्ने हुन्छ सुरक्षाको हिसाबले पनि। तर भित्री वाल चाहिँ पार्टिसन मात्र हुने हुँदा हजुरले चाहिँ 4 इन्चसम्मको बनाउन सक्नुहुन्छ। यसले गर्दाखेरि हजुरको इँटाको खर्च पनि बच्छ, मोटारको खर्च बच्छ, त्यसै गरेर लेबर कस्ट पनि बच्न जान्छ। त्यस्तै ब्रान्डेड सामानको मात्र नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। जुन सामानले चाहिँ हाम्रो नेपाल सरकारको मान्यता पाएको छ त्यस्तो खालको सामानलाई चाहिँ हजुरले ढुक्कले प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तै हामी डन्डीकै इक्जाम्पल लियौँ। डन्डी चाहिँ बजारमा 120 को पनि हुन्छ, 125 को पनि हुन्छ, 110 को पनि हुन्छ। यदि 110 को डन्डीले नै हाम्रो नेपाल सरकारको मान्यता प्राप्त गरेको छ भने हजुरले त्यसलाई चाहिँ ढुक्कसँग लगाउन सक्नुहुन्छ। यसले पनि हाम्रो ओभरअल 1 देखि 2 लाखसम्मको खर्च चाहिँ बचाइदिन्छ। त्यस्तै हजुरहरू चाहिँ काठको सट्टामा चाहिँ युपिभिसी एल्युमिनियमको झ्याल ढोकाहरू पनि लगाउन सक्नुहुन्छ। यसरी पनि खर्च कम हुन्छ। यसले पनि हजुरको 3 देखि 4 लाखसम्मको खर्च चाहिँ बचाउन सक्छ। त्यस्तै अब फ्लोरिङको कुरा गर्दाखेरि चाहिँ मार्बल र ग्रेनाइट चाहिँ अलिक महँगो पर्न जान्छ। यसको अल्टरनेटिभमा चाहिँ हजुरले टाइल लगाउन सक्नुहुन्छ। अझै त्योभन्दा पनि सस्तोमा जाने भने त हजुरको कार्पेट लगाउन सक्नुहुन्छ। त्यस्तै हजुरहरू इँटाको सट्टा चाहिँ एसी ब्लकको पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ इँटाभन्दा चाहिँ ठुलो साइजमा आउँछ, जसले गर्दा हजुरको लेबर कस्ट चाहिँ कम पर्न जान्छ र त्यस्तो जोइन्टहरू कम हुने हुँदा मोटारको खर्च पनि कम हुन्छ। त्यस्तै हजुरले घरको डिजाइन बनाउँदाखेरि नै अब अप्ठ्यारो डिजाइन भन्दा पनि सिम्पल खालको डिजाइन बनाउनु भयो भने पनि खर्च कम हुन्छ। अब त्यस्तै अर्को हुन्छ, घरमा पेन्टिङ गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ थोरै कलरको पेन्टिङ गर्नुहोस्, दुई तिनवटा कलरको मात्र कम्बिनेसन मिलाएर चाहिँ पेन्टिङ गर्नुहोस्। त 7-8वटामा जाँदाखेरि हजुरको ओभरअल लुक्स पनि नमिलेको जस्तो देखिन्छ र खर्च पनि बढी आउँछ।